नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पसाई। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मिटर ब्याज विरुद्धको 25,000 उजुरीमाथि अनुसन्धान गर्दै प्रहरी नेपालको आर्थिक वृद्धि दर 5% हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। अहिलेको सरकारले इतिहासले सम्झिने गरी काम गरेको प्रधानमन्त्री दाहालको दावी। सिन्तामणिको व्यवस्थापनपछि विश्वको उत्कृष्ट होटलको सूचीमा परे मुस्ताङको मोच्छे रिसोर्ट। प्युठानमा बेवारिसी अवस्थामा नवजात शिशु सेला। छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। 12मा विद्यालय गएका विद्यार्थीको रडमा छेडिएर ज्यान गयो। चिसोले जनजीवन प्रभावित, खुम्बु क्षेत्र सुनसान। पार्सल पठाइदिन्छु भन्दै ठगेको आरोपमा एकजना पक्राउ। सरकारले आम संचार क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको मन्त्री शर्माको भनाई। झोलुङ्गे पुलबाट खसेर जाजरकोटमा एकको ज्यान गयो। र निलम्बित न्यायाधीश भुवन गिरी विरुद्ध दायर रिटमा मेसिन झिकाउन सर्वोच्चको आदेश। हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारीमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नीलाई 14 वर्षको जेल सजाय।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। मन्त्री परिषदको निर्णयअनुसार प्रहरीले मिटर ब्याज विरुद्ध परेका उजुरीमाथि अनुसन्धान गर्ने भएको छ। मिटर ब्याजको मुद्दा अनुसन्धान गर्न मन्त्री परिषदले कार्यविधि स्वीकृत गरिसँगै गृह मन्त्रालयले देशभर सर्कुलर गरेको छ। अनुचित लेनदेन मिटर ब्याज विरुद्ध 25,812 उजुरी विचाराधीन अवस्थामा रहेका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भएपछि सो आयोगमा 22,812 उजुरी परेका थिए। त्यसअघि गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषाल नेतृत्वको कार्यदलमा परेका 3,000 उजुरी पनि विचाराधीन अवस्थामा रहेका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा मन्त्री परिषदले कार्यविधि बनाएर प्रहरीलाई अनुसन्धानको जिम्मेवारी दिएको हो। आयोगले 2080 मङ्सिर 26मा प्रतिवेदन बुझाएको थियो। मिटर ब्याजको केन्द्र मध्य प्रदेश र पश्चिम नवलपरासी रहेको आयोगको निष्कर्ष रहेको छ। आयोगमा परेका उजुरी र गृह मन्त्रालयको कार्यदलमा आएका उजुरीहरू प्रहरीमा पठाइने गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। प्रहरीले नयाँ उजुरी पनि लिन पाउनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको आर्थिक वृद्धि दर सन् 2024मा 5%ले हुने प्रक्षेपण गरेको छ। यो प्रक्षेपण आइएमएफले मङ्गलबार सार्वजनिक गरेको वर्ल्ड इकोनोमिक आउटलुक 2024मा उल्लेख गरेको छ। नेपाल राष्ट्र बैङ्कले पनि गत महिना जारी गरेको प्रक्षेपणमा नेपालको आर्थिक वृद्धि दर 4देखि 5%को बीचमा हुने जनाएको थियो। आइएमएफका प्रमुख अर्थशास्त्री पिएसए ओलिभर गुरान्चोले विश्व अर्थतन्त्रमा मुद्रा स्फीति निरन्तर घट्दै वृद्धितर्फ उन्मुख भएर सफ्ट ल्यान्डिङतर्फ उन्मुख भएको जारी प्रतिवेदनमा उल्लेख गरेका छन्। साथै उनले अर्थतन्त्र विस्तार सुस्त भएको जनाउँदै अगाडिका बाधाहरू हुन सक्ने पनि उल्लेख गरेका छन्। वर्ल्ड इकोनोमिक्स आउटलुकका अनुसार विश्व अर्थतन्त्र सन् 2024मा 3.1%ले वृद्धि हुने जनाएको छ। प्रतिवेदनले अमेरिकाको आर्थिक वृद्धि दर 2.1% हुने देखाएको छ। त्यसैगरी सन् 2024को मुद्रास्फीति दर 6.7ले बढ्ने जनाएको छ। नेपालका दुई छिमेकी राष्ट्रहरू भारत र चीनको आर्थिक वृद्धि दर 6.5% र 4.6% हुने आइएमएफको प्रक्षेपण रहेको छ। भारत निरन्तर तीव्र र आर्थिक वृद्धि गर्ने राष्ट्रमध्ये एक बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको वर्तमान सरकारले इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाएको दावी गरेका छन्। आज नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफू नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पुरा गरिसकेको र यो बीचमा इतिहासले सम्झने गरी काम अघि बढाएको बताएका छन्। उनले सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरण, निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गरेको बताएका छन्।
मुस्ताङको जोमसोममा अवस्थित चिन्तामणि मुस्ताङ मोक्षे रिसोर्ट सन् 2024का लागि विश्वकै उत्कृष्ट र मन पराएको होटलको सूचीमा परेको छ। नेसनल जियोग्राफीले विश्वका उत्कृष्ट र मन पराएका होटलहरूको सूचीमा राखेको चिन्तामणि एसियाको पहिलो नम्बरमा परेको हो। नेसनल जियोग्राफीले सन् 2024मा घुम्न र प्राकृतिक तथा पर्वतसँग रमाउन चाहनेहरूका लागि सो होटल सिफारिस गरेको हो। एसियाबाट अन्य दुई उत्कृष्ट होटलमा श्रीलङ्का र भुटानका परेका छन्। स्थानीय ढुङ्गाबाट प्राचीन र परम्परागत डिजाइनबाट बनाएको सो चिन्तामणि मुस्ताङ रिसोर्ट संसारबाट हिमाली क्षेत्रका साथै अन्य गुम्बा र स्थानीय जनजीवनसँग घुलमिल गर्न चाहने पर्यटकहरूले सर्वाधिक रुचाएको पाइएको नेसनल जियोग्राफी.कमले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त होटल ब्रान्ड चिन्तामणि 2 वर्ष अघि नेपाल भित्रिएको हो। यति ओल्स ग्रुपको सहायताले कम्पनी शेर्पा हस्पिटलाइज मार्फत मुस्ताङको जोमसोममा सञ्चालित मोक्षे मुस्ताङ रिसोर्टको व्यवस्थापन सम्हाल्ने गरी चिन्तामणि नेपाल भित्रिएको थियो। प्युठानको चुम्रीमा बेवारिसी अवस्थामा नवजात शिशु छोरी फेला परेका छन्। होटल आयुष्मान नजिकै जस्ता टिनको छाप्रोमा सालनालसहित कपडाले छोपेर झोलुङ्गोमा राखेको अवस्थामा शिशु फेला परेको प्रहरीले जनाएको छ। बुधबार बिहान करिब 7 बजेको समयमा बच्चा रोएको आवाज स्थानीयले सुनेपछि प्रहरीलाई खबर गरेका थिए। शिशु जीवित रहेको र अहिले जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक सूचना अधिकारी उमानन्द खनालले जानकारी दिएका छन्। कसले बच्चा जन्माएर के उद्देश्यले फालेको भन्ने कुरो पत्ता नलागेको र घटनाका सम्बन्धमा अनुसन्धान थालेको प्रहरीले जनाएको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। बैतडी, चितवन, कैलाली र भक्तपुर जिल्लामा दुर्घटना भएको नेपाल प्रहरीले जनाएको छ। बैतडीको दोगा डागेदार गाउँपालिका 2 कटौजा पानी स्थित सडकमा सुपप्र 01002 च 1537 नम्बरको बोलेरो जीप सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना हुँदा जीपमा सवार सोही ठाउँ बस्ने 15 वर्षीय मनिषा विष्टको मृत्यु भएको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिका 29 15 किलोमिटर सडकमा ग 23 प 1559 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालक रूपन्देही कञ्चन गाउँपालिका 4 बस्ने 33 वर्षीय रमेश राणा मगरको मृत्यु भएको छ। त्यस्तै कैलालीको गोदावरी नगरपालिका 2 स्थित सडकमा बा 18 छ 5829 नम्बरको गाडीको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 78 वर्षीय नन्दा देवी नाथको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएकी उनको माया मेट्रो अस्पताल धनगढीमा उपचारको क्रममा मृत्यु भएको छ। त्यसैगरी कैलाली धनगढी उपमहानगरपालिका 6 स्थित सडकमा से 6 प 2859 नम्बरको स्कुटर अनियन्त्रित भई राति दुर्घटना हुँदा स्कुटरमा सवार बर्दिया बाँसगढी नगरपालिका 4 बठौवा गाउँ बस्ने 25 वर्षीय लालु चौधरीको मृत्यु भएको छ। त्यस्तै भक्तपुरको मध्यपुर ठिमुई नगरपालिका 4 चार्दो बाटो आकाशे पुल नजिक रोकिराखेको बा 5 ख 251 नम्बरको निसान गाडी प्रदेश 3 02009 नम्बर 6007 नम्बरको मोटरसाइकल ठोकिँदा राति दुर्घटना हुँदा मोटरसाइकल चालक सूर्यविनायक नगरपालिका 2 बालकोट बस्ने 24 वर्षीय समन भुजेलको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मध्यपुर अस्पताल ठिमीमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै सिन्धुपाल्चोकको हेलम्बुमा जीप दुर्घटना हुँदा 2 जना भुटानी नागरिकको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्युमा 33 वर्षीय आग्बो र 71 वर्षीय वाङमो रहेका छन्। हेलम्बुको वडा नम्बर 1 मा रहेको दोरेङ भिरमा जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइते मध्ये 4 जना भुटानी र 1 नेपाली रहेको प्रहरीले जनाएको छ। भुटानबाट घुम्न आएका पर्यटक चढेको बा 2 च 4450 नम्बरको बोलेरो दुर्घटनामा परेको हो। बाराको अम्लेगञ्ज स्थित नेपाल आयल निगमको प्रादेशिक कार्यालयको लापरवाहीका कारण बुधबार एक विद्यार्थीको ज्यान गएको छ। विद्युतीकरणका लागि भन्दै कार्यालयले सडकमा राखेको पोलको रडमा छेडिएर जितपुर सिमरा उपमहानगरपालिका 21का ललित गोलेका 11 वर्षीय छोरा लक्कीको घटनास्थलमै ज्यान गएको हो। घरबाट विद्यालयका लागि निस्केका लक्की पोलमा भर्याङ बनाउन राखेको रडमा छेडिन पुगेका थिए। रडले लक्कीको टाउको छेडेको र घटनास्थलमै मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। लक्की जितपुर सिमरा 1 पथैला स्थित होली बोर्डिङ इङ्ग्लिस स्कुलको कक्षा 5मा अध्ययनरत थिए। उनी विद्यालयको पोसाक लगाएर आयल निगम अगाडि रहेको पार्किङ स्थलमा जाँदै थिए। आयल निगमले कार्यालयबाट कर्मचारी निवासतर्फ विद्युतीकरणका लागि करिब 3 वर्ष अगाडि उक्त पोल राखेको थियो। पोलमा चढ्नका लागि रहेको रडको भर्याङ बनाएको थियो। विद्युतीकरणको काम सम्पन्न भएपछि कार्यालयले उक्त रड निकाल्न व्यवस्था गर्दा घटना हुन पुगेको हो। जिडा झोलुङ्गे पुलबाट खसेर जाजरकोटमा एक युवकको मृत्यु भएको छ। द्वन्द्वकालमा तत्कालीन माओवादीले डेक झिकेपछि जिड बनेको पुलबाट खसेर नलगाड नगरपालिका 5 ऐरारी निवासी 28 वर्षीय राजकुमार साईको मृत्यु भएको हो। भलिबल खेलाडी साई नलगाड नगरपालिकाको दल्लीमा भइरहेको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्डमा खेलाडीलाई कोच दिन गएका थिए। खेल सकेर घर फर्कने क्रममा नलगाड नगरपालिका 5 सिर्के र बोरेकोट 8 लौखम गाउँ जोड्ने पुलबाट खसेर साई गम्भीर घाइते भएका थिए। पुलबाट खसेपछि उनको टाउको र शरीरको भित्री भागमा चोट लागेको थियो। उनलाई नगर अस्पताल दल्लीमा लगिएको थियो, तर त्यहाँबाट थप उपचारको लागि नेपालगञ्ज रेफर गरेकोमा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डिएसपी सन्तोष रोकाले जानकारी दिएका छन्। तेह्रथुममा रुखले किचेर एकजनाको मृत्यु भएको छ। म्याङलुङ नगरपालिका 6 निवासी निरोला गाउँ बस्ने 53 वर्षीय दिल्ली प्रसाद निरोलाको मृत्यु भएको हो। मंगलबार दिउँसो आफ्नै बारीमा रहेको उत्तिसको रुख काटेर ढाल्ने क्रममा हाँगाले टाउकोमा लागेर गम्भीर घाइते भएका थिए। उनको जिल्ला अस्पताल तेह्रथुममा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जानकारी दिएको छ। चिसो अधिक भएपछि हिमाली पर्यटकको मुख्य गन्तव्य खुम्बुका अधिकांश व्यवसायी तथा स्थानीय बासिन्दा जाडो छल्न अन्यन्त्र गएका छन्। पर्यटकीय याममा व्यस्त हुने होटल व्यवसाय तथा व्यवसायीहरू पनि जाडो छल्न खुम्बु क्षेत्रबाट बाहिरिन थालेका हुन्। स्थानीय दामु शेर्पाका अनुसार उक्त क्षेत्रका करिब 70% व्यवसायी तथा सर्वसाधारणले खुम्बु छाडिसकेका छन्। उनीहरू बढीजसो काठमाडौँ र कतिपय तीर्थयात्रामा भारतको बुद्धगया लगायतका क्षेत्रमा जाने गरेका छन्। अधिकांश व्यवसायी र स्थानीय बाहिरीसँगै खुम्बु क्षेत्र सुनसान बनेको लुक्लाका तोया श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार पर्यटकीय याम चलिरहँदा पर्यटकले खचाखच हुने खुम्बुको विमानस्थल, होटल, लज, क्याम्पिङ साइट तथा दृश्यावलोकन गर्ने स्थल अहिले सुनसान बनेको छ। नाम्चेका लामाकाजी शेर्पाले सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे, गोक्या, कालापत्थर, एभरेस्ट बेस क्याम्प लगायतका ठाउँमा पनि अहिले पर्यटकको चहलपहल सुनसान बनेपछि व्यवसायी घरेलु कामदारलाई होटल छाडेर अन्यन्त्र गएको पनि बताएका छन्। केही होटल पसल खुला भए पनि व्यवसायको जनजीवन कष्टकर बन्दै गएको छ। पर्यटन सिजनमा दैनिक 100 भन्दा बढी हवाई उडान हुने लुक्लामा अहिले दैनिक 5-6 वटा मात्रै उडान हुने गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका शाखा कार्यालय लुक्लाले तथ्याङ्क रहेको छ। चिसो अत्यधिक बढेसँगै हिमाली जिल्ला सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा सर्वसाधारण आगो तापेर समय बिताउने क्रम बढेको छ। चिसोबाट बच्न बालबालिकादेखि वृद्धवृद्धासम्म सडकमा आगो तापेर बस्न थालेका छन्। पार्सल पठाइदिन्छु भन्दै ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। सप्तरी राजविराज नगरपालिका 10 का 26 वर्षीय डम्बर शाह पक्राउ परेका हुन्। उनलाई काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरी मंगलबार सार्वजनिक गरेको थियो। उनले वाट्सएप, फेसबुक, इमो लगायतका सामाजिक सञ्जाल विभिन्न व्यक्तिहरूलाई पार्सल पठाइदिन्छु भन्दै ठगी गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। कार्यालयमा ठगी गरेको भन्दै उनले पीडितहरूलाई बढेपछि प्रहरीले अनुसन्धान गरिसकेको थियो। सोही क्रममा शाहले ठगी गरेको खुल्न आएकाले पक्राउ गरेको अनुसन्धान कार्यालयका प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। उनका अनुसार शाहले 2 वर्षमा 1 अर्ब 59 करोड रुपियाँको कारोबार गरेको खुल्न आएको छ। प्रहरीले यसमा अन्य व्यक्तिहरूको संलग्नता रहेको आशंका अनुसन्धानबाट अघि बढेको छ। प्रहरीले खाल्डोमा खसेको 2 वर्षीय एक बच्चालाई सकुशल उद्धार गरेको छ। भक्तपुर सूर्यविनायक नगरपालिकाको कटुन्जे भैरव मन्दिर नजिकै खाली जग्गामा बोरिङ गर्न खनेको करिब 15 फिटको खाल्डोमा खसेको 2 वर्षीय बच्चालाई मंगलबार प्रहरी प्रभाग कटुन्जे र प्रहरी वृत्त जागती भक्तपुरबाट खटिएको प्रहरी टोलीले स्थानीयहरूको सहयोगमा सकुशल उद्धार गरेको डिएसपी बसन्त पाठकले बताएका छन्। बाजुरा जिल्लाको पूर्वी उत्तरी भेगको स्वामी कार्तिक खापर गाउँपालिकाका बालबालिकालाई भाइरल ज्वरो र रुगाखोकी लाग्न थालेपछि धमाधम विद्यालय बन्द हुन थालेको छ। स्वामी कार्तिक खापर 1 रुडी स्थित माझपाटा आधारभूत विद्यालयमा भाइरस ज्वरो र रुगाखोकीले बालबालिका प्रभावित भएपछि एक साताका लागि विद्यालय बन्द गरिएको हो। प्रधानाध्यापक दानबहादुर धामीले भाइरल ज्वरो र रुगाखोकीले बालबालिका प्रभावित हुन थालेकाले थप जोखिम फैलन नदिन विद्यालय बन्द गरिएको बताएका छन्। सङ्क्रमणबाट जोगिने खानेकुरामा ध्यान दिने, झोलिलो खानेकुरा खाने, तातो पानीको प्रयोग गर्ने, न्यानो कपडा लगाउने, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र हिँडडुल गर्दा वा अन्य व्यक्तिसँगै रहँदा अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने उनको सुझाव रहेको छ। भोजपुरमा 19 वर्षीय किशोरलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। सडानन्द नगरपालिका 8 सिमिङ बस्ने 56 वर्षीय चुडाबहादुर कार्कीलाई मङ्गलबार बिहान प्रहरीले पक्राउ गरेको हो। कार्कीले ती किशोरीलाई सोही नगरपालिका 8 आहाले कुलाको बनमारा घारीमा लगेर सोमबार दिउँसो बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रहरीमा परेको उजुरीमा आधारमा दिङलाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले आम सञ्चार क्षेत्रको पुनर्संरचना गर्ने प्रयास गरिरहेको बताएका छन्। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्रता, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभाको विषयगत समितिमा छलफल भइरहेको उनको भनाइरहेको छ। बुधबार नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवमा मन्त्री शर्माले आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत र कानुनी व्यवस्थाको बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुझाव समिति गठन गरिएको जानकारी पनि दिएकी छन्। समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको मन्त्री शर्माको भनाइरहेको छ। सर्वोच्च अदालतले निलम्बित न्यायाधीश भुवन गिरी विरुद्ध दायर वैवाहिक बलात्कार विरुद्धको मिसिल झिकाउन उच्च अदालतको नाममा आदेश जारी गरेको छ। बुधबार कायमुकायम प्रधान न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र न्यायाधीश सुनिल पोखरेलको इजलासले यस्तो आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतका तत्कालीन न्यायाधीश भुवन गिरी विरुद्ध उनकै पत्नीले दायर गरेको वैवाहिक बलात्कार मुद्दामा उच्च अदालतबाट थुनामा राख्नु नपर्ने आदेश दिएको थियो। तर गिरीकी पत्नीले उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा पुगेकी थिइन्। त्यसअघि काठमाडौँ जिल्ला अदालतमा दायर भएको बलात्कारको मुद्दामा अदालतले गिरीलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सो आदेशको विरुद्ध उनकी पत्नी उच्च अदालत पाटनमा 73 नम्बरको निवेदन बोकेर पुगेकी थिइन्। उच्च अदालत पाटनले पनि काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गरेपछि न्यायाधीश गिरीका पत्नी परिसर 2026 परिसर 2079 80 सर्वोच्च अदालतमासम्म पुगेकी थिइन्। न्यायाधीश गिरीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने उनको माग रहेको छ। आफ्नो मागलाई दबाब दिन भन्दै उनकी पत्नी कहिले सर्वोच्च अदालत अगाडि आत्मदाहको प्रयास गर्ने त कहिले अनसन बस्ने पनि गरेकी छिन्। दुईपटक पेशीमा चढेर हेर्न नभ्याएको उक्त निवेदन बुधबार कायमकायम प्रधान न्यायाधीश खतिवडा र न्यायाधीश पोखरेलको इजलासमा सुनाइ भएपछि आदेश र योसँग सम्बन्धित मिसिल झिकाउने आदेश दिएको हो। साथै उक्त निवेदनको सुनाइका लागि आगामी माघ 24 गतेको पेशी समेत तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ समेत गरेका हुन्। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर वर्तमानमा बन्द अवस्थामा रहेको उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरे बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रमसम्म 2057 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। प्रचण्ड नेतृत्वको वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरे पश्चात नेपाली सेनाले सोको सम्भाव्यता अध्ययनको गरेको थियो। यो प्रतिवेदनको सार संक्षेप नेपाली सेनाले बुधबार मन्त्री समक्ष प्रस्तुत गरेको हो।
बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढ्न थालेको छ। निकुञ्जमा रहेको बाघ, चितुवा, हात्ती, जरायु, बारसिंह लगायतका वन्यजन्तु हेर्न पर्यटक त्यहाँ पुग्ने गरेको निकुञ्ज प्रशासनले जनाएको छ। निकुञ्जका प्रमुख संरक्षक अधिकृत अशोक कुमार रामले बाघको सङ्ख्या बढेर 125 पुगेपछि आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्दै गएको जानकारी दिएका छन्। करिब 90% पर्यटकले बाघ अवलोकन गरेको जानकारी दिँदै उनले अघिल्लो आर्थिक वर्षको यो पुस मसान्तसम्ममा 2000 विदेशी पर्यटक आएकोमा अहिले यस आर्थिक वर्षको पुस मसान्तसम्ममा 4000को हाराहारीमा पुगेको बताएका छन्। अघिल्लो आर्थिक वर्षको पुस मसान्तसम्म आन्तरिक 6000 पर्यटकको निकुञ्ज अवलोकन गरेकोमा यस आर्थिक वर्षको पुस मसान्तमा 10,000 पुगेका छन्। गत आर्थिक वर्षको पुस मसान्तसम्म 500 सार्क मुलुकका पर्यटकहरूले अवलोकन गरेकोमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 800 पुगेका छन्। बाघ हेर्नकै लागि गत वर्षभन्दा यो वर्ष पर्यटकको सङ्ख्या बढेको प्रमुख संरक्षक अधिकृत रामले जानकारी दिएका छन्। सुन तस्करी जाँचबुझ आयोगले केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी किरण बज्राचार्यसँग सोधपुछ गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यलाई सिंहदरबार स्थित कार्यालयमा बोलाएर आयोगका पदाधिकारीले सोधपुछ गरेको हो। 60 किलो सुन र भेप मार्फत गरेको सुन तस्करीबारे अनुसन्धान देखिएको कमजोरीको सम्बन्धमा एआइजी बज्राचार्यसँग सोधपुछ गरिएको आयोगका एक सदस्यले जानकारी दिएका छन्। तस्करले 60 किलो सुन हङकङबाट र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर दुबईबाट सुन काठमाडौँ ल्याएका हुन्। 60 किलो सुनबारे अनुसन्धान गरेका एसपी सञ्जय सिंह थापा, भेपबाट अनुसन्धान गरेका दुर्गा दाहालसँग पनि आयोगका पदाधिकारीले सोधपुछ गरेका थिए। तर अनुसन्धान अधिकृतले अनुसन्धानमा उठेका प्रश्नहरूको जवाब भने दिएका थिएनन्। ब्रेक प्याडभित्र लुकाएर तस्करी गरेको 60 किलो सुनमा जोडिएका जीवन चलाउनेलाई केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजी किरण बज्राचार्यले उन्मुक्ति दिएको आरोप पनि रहेको छ। चलाउने विरुद्ध डिफ्युजर नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल पत्राचार गरिसकेको छ। तर अनुसन्धानको बेलामा सिआइबीमा बोलाएर चलाउनेलाई एआइजी बज्राचार्यले थुनामा नराख्न र प्रतिवादी कायम नगर्न निर्देशन पनि दिएकी थिइन्। अब विदेशको खबर। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुसरा बीबीलाई अदालतले 14 वर्षको जेल सजाय सुनाएको छ। केही दिन अघि इमरान खानलाई साइफर मुद्दामा 10 वर्षको जेल सजाय सुनाएको थियो। बुसरा बीबीले सजायपछि आत्मसमर्पण गरेकी छिन्। सन् 2022मा विपक्षी दलहरूले इमरान खानलाई प्रधानमन्त्री पदबाट हटाएका थिए। उनी यसअघि नै भ्रष्टाचारको मुद्दामा दोषी पाएपछि 3 वर्षको जेल सजाय काटिसकेकी छिन्। मङ्गलबार इमरान खानलाई राष्ट्रिय गुप्तचर सूचना चुहावट गरेको आरोपमा सजाय सुनाएको थियो। यसैबीच आज उनलाई भ्रष्टाचारको मुद्दामा 14 वर्षको जेल सजाय सुनाएको छ। इमरान खानले आफू विरुद्धका अधिकांश मुद्दा राजनीतिक रूपमा प्रेरित रहेको बताउँदै आएका छन्। इमरान खानलाई यो सजाय पाकिस्तानमा आम चुनाव हुनु केही साता अघि भएको थियो। इमरान खानलाई यसअघि नै चुनाव लड्न प्रतिबन्ध लगाएको थियो। र दक्षिण पश्चिम पाकिस्तानमा राजनीतिक र्यालीका क्रममा विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा मङ्गलबार सार्वजनिक तथा राजनीतिक र्यालीका क्रममा विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु हुनुका साथै 5 जना घाइते भएका छन्। एबिबी समाचारसँगै हामी हालखबर मिडिया नेटवर्कले तयार पारेको हालखबर समाचारको अन्त्यमा आएका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मिटर ब्याज विरुद्धको 25,000 उजुरीमाथि अनुसन्धान गर्दै प्रहरी नेपालको आर्थिक वृद्धि दर 5% हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। अहिलेको सरकारले इतिहासले सम्झिने गरी काम गरेको प्रधानमन्त्री दाहालको दावी। सिन्तामणिको व्यवस्थापनपछि विश्वको उत्कृष्ट होटलको सूचीमा परे मुस्ताङको मोच्छे रिसोर्ट। प्युठानमा बेवारिसी अवस्थामा नवजात शिशु फेला। छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। 12मा विद्यालय गएका विद्यार्थीको रडमा छेडिएर ज्यान गयो। चिसोले जनजीवन प्रभावित, खुम्बु क्षेत्र सुनसान। पार्सल पठाइदिन्छु भन्दै ठगेको आरोपमा एकजना पक्राउ। सरकारले आम संचार क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको मन्त्री शर्माको भनाई। झोलुङ्गे पुलबाट खसेर जाजरकोटमा एकको ज्यान गयो। र निलम्बित न्यायाधीश भुवन गिरी विरुद्ध दायर रिटमा मिसिल झिकाउन सर्वोच्चको आदेश। हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारीमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नीलाई 14 वर्षको जेल सजाय।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसका लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछारा बिदा दिनुहोस्। नमस्कार।